हेर्न सक्नुहुन्छ यहाँ क्वेसनमा के के दिइरहेको छ भने जस्तो कि तपाईँले हेर्न सक्नुहुन्छ the news paper vendor, vendor भनेको त व्यापारी भन्न खोजेको है त, buy the paper at ₹3 and sell them at ₹4 गरे। एउटा न्युज पेपर व्यापारीले एउटा पेपर के 3 रुपियाँमा किनेर बेच्दा चाहिँ कतिमा बेच्छ अरे, 4 रुपियाँमा बेच्छ अरे भन्न खोजेको चाहिँ। फर्स्टमा चाहिँ हामीले यहाँ के के दिइरहेको छ त्यो लेख्नु पर्छ। एउटा चाहिँ हामीले कस्ट प्राइस दिएको छ, उसले कस्ट प्राइस भनेको किनेको, कतिमा किनेको छ, 3 रुपियाँमा किनेको छ र कतिमा बेचेको छ अरे उसले चाहिँ 4 रुपियाँमा चाहिँ कस्ट प्राइस र सेलिङ प्राइस दिएको छ हामीसँग। If the paper is not sold on the particular day it has been the salvage value of ₹1। भन्नु मतलब यदि त्यो पेपर के जुन दिनमा बेच्न पर्ने त्यो दिनमा बिकेको छैन भने, अनि बेच्न सकेको छैन भने त्यो चाहिँ केमा जान्छ अरे, सेल्भेज भ्यालु हुन्छ। सेल्भेज भ्यालु मतलब त्यसको कबाडीको मूल्य हुन जान्छ। कबाडीको मूल्य चाहिँ यहाँ कति रुपियाँ दिएको छ, 1 रुपियाँ दिएको छ। अस्ति मैले गरेको क्वेसनमा चाहिँ यसलाई सेल्भेज एसबी भन्छ, भनेको सेल्भेज भ्यालु है हामीसँग, यो दिएको थिइनँ है त। यो म्याक्सिमम् दिन्न तपाईँलाई, बुझ्न तपाईँलाई यो म्याक्सिमम् तपाईँलाई दिन्न, अस्तिको क्वेसनमा दिएको थिइनँ। तर दिएको छ भने सजिलो भएको अरे, दिएको छ भने लेख्नु, दिएको छ भने लेख्नु पर्दैन, दिएको छ भने तपाईँले जिरो लेख्नु। अस्ति मैले गरेको क्वेसनमा चाहिँ दिएको थिइनँ है त। हामीले यहाँ चाहिँ क्वेसनमा फेरि एउटा कुरा बुझ्नु होला, सेल्भेज भ्यालु भन्छ, कहिलेकाहीँ फेरि स्क्रैप भ्यालु भन्छ है, तपाईँ हेर्न सक्नुहुन्छ स्क्रैप भ्यालु भन्छ, कहिले तपाईँ फेरि रेसिडियल भ्यालु पनि भन्ने गर्छ, अथवा तपाईँलाई कहिले कहिले के भन्छ भने टर्मिनेटेड भ्यालु पनि भन्ने गर्छ। कुरा एउटै हो सबै भनेको है त। Salvage value, scrap value, terminated value, residual value जे बनाए पनि फेरि तपाईँको फेरि बानी के छ भने एउटा थाहा पाएपछि अरू थाहा पाउनु हुन्न, अरू आयो भने बुझ्नुहुन्छ। त्यही भएर तपाईँलाई पऱ्यो भनेको यो भनेको कबाडी सामानको मूल्य भन्न खोजेको बिक्री नभएपछि है त। यो दिएको छ भने लेख्नु, दिएको छ भने लेख्नु पर्दैन। र त्यसपछि अगाडि क्वेसनमा हेर्न सक्नुहुन्छ, the newspaper vendor know that he cannot sell more than 50 and not less than 45 हुन्छ। उसले जो व्यापारी छ नि, न्युज पेपरको जो व्यापारी छ नि, त्यसलाई चाहिँ के थाहा थियो भने उसको दिनमा के 50 भन्दा धेरै पनि बिक्दैन गरे र 45 भन्दा थोरै पनि बिक्दैन भन्न खोजेको है त। 45 भन्दा थोरै पनि हुन्न दिनभरिमा र 50 भन्दा माथि पनि त उसको के हो बिक्री हुन्न भनेपछि जो हामीले यो दिएको छ नि यसलाई चाहिँ हामीले के मान्न पर्छ भने डिमान्ड मान्न पर्छ कि जहिले पनि है त। डिमान्ड भनेको तपाईँको है not less than 45 not more than 50 भनेपछि तपाईँको 45 देखि सुरु गर्नुपर्छ। 45, 46, 47, 48, 49, 50 भनेर त मान्न पर्छ है त। भोलि तपाईँको not less than not less than 32 not more than 36 भनिदिएर फेरि तपाईँको 32, 33, 34, 35, 36 सम्म गर्नुपर्ने हुन्छ है त। क्वेसनमा जति भनेको हुन्छ त्यहीबाट सुरु गरेर जुन टपिक्समा हाइएस्ट छ त्यसमा जानुपर्ने हुन्छ। त्यसलाई चाहिँ हामीले डिमान्ड भन्ने गर्छ। यो कुरा चाहिँ तपाईँले दिमागमा राख्नु होला है त। र त्यसपछि चाहिँ अब हामीसँग यहाँ क्वेसनमा के निकाल्न पर्ने हुन्छ भने हामीले सबैभन्दा पहिला यहाँ चाहिँ मार्जिनल प्रफिट निकाल्नु होला। मार्जिनल प्रफिट भनेको एमपी हुने गर्छ। यो भनेको तपाईँको selling price minus cost price हुने गर्छ। भनेको 4 रुपियाँ माइनस 3 रुपियाँ गर्नु तपाईँको कति आउँछ, 1 रुपियाँ आउँछ। अर्को हामीले चाहिँ के निकाल्न पर्ने हुन्छ भने मार्जिनल लस निकाल्न पर्ने हुन्छ। मार्जिनल लस भनेको एमएल हुने गर्छ। यो तपाईँको चाहिँ cost price minus salvage value हुन्छ। कस्ट प्राइस भनेको 3 रुपियाँ, सेल्भेज भ्यालु भनेको 1 रुपियाँ गर्दा तपाईँ कति आउँछ यहाँ चाहिँ 2 रुपियाँ आउने गर्छ। यसरी हामीले के सबैभन्दा पहिला मार्जिनल प्रफिट र मार्जिनल लस तपाईँले निकाल्नु होला। र अगाडि हामीले प्रश्नमा के भनिराखेको छ भने construct a pay off and regret table. त्यसपछि हामीले पे अफ टेबल र रिग्रेट टेबल बनाउनु पठाएको छ है, तपाईँसँग हेर्न सक्नुहुन्छ। यसपछि सबैभन्दा पहिला हामीले पे अफ टेबल बनाउनु पऱ्यो। ल, अब पे अफ टेबल बनाउँदा यहाँ कतिवटा डिमान्ड छ, 1 2 3 4 5 6, 6वटा डिमान्ड छ हामीसँग। त्यो 6वटा डिमान्डको हिसाबले हामीले यहाँ पनि बनाउन पर्ने हुन्छ। 6 लाइन छोड्नु होला ल है त। यसरी ठ्याक्कै 3 4 5 6, ठ्याक्कै तपाईँले 6 लाइन छोड्नु है त। ल यसरी गर्नु तपाईँ 6 लाइन। अब तपाईँ हेर्न सक्नुहुन्छ यहाँ तपाईँको चाहिँ 1, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। मैले अस्ति जे पढाएको थिएँ फेरि त्यो पनि एकचोटि फेरि आज पनि त्यही गरेको छु, पे अफ टेबल गरिरहेको छु तपाईँलाई। मैले यदि कसैले बुझ्नु भएको छैन भने आज फेरि एकचोटि अस्ति सिकाएको 10 मार्क्स खाले क्वेसनै गरिरहेको छु। 15 मार्क्स खाले चाहिँ म तपाईँलाई भोलि गरिदिन्छु है त, दिमाग राख्नु होला। ल अब तपाईँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यसलाई चाहिँ यतापट्टि हामीले के भन्छ भने यतापट्टि हामीले स्टेजिज भन्ने गर्छ, यता तपाईँको स्टेट अफ नेचर पनि भन्ने गर्छ अथवा यसलाई हामीले डिमान्ड पनि भन्ने गर्छ है त। मैले यो के बनाउनु लगाएको भने यो मैले चाहिँ यहाँ पे अफ टेबल बनाउनु लगाएको, तपाईँलाई मैले यो चाहिँ पे अफ टेबल बनाउनु लगाएको छु। यो चाहिँ अब यहाँ चाहिँ तपाईँको जहिले पनि डिमान्ड 1 को तपाईँको कति नम्बरबाट सुरु भएको छ, तपाईँको 45बाट सुरु भएको छ। त्यो 45, D2 भनेको 46, D3 भनेको 47, D4 भनेको 48 र D5 भनेको तपाईँको 49 र D6 भनेको कति आउँछ 50 दिएको छ। र त्यस्तै गरी S1 पनि त्यही हो 45, S2 भनेको 46, S3 भनेको 47, S4 भनेको 48, S5 भनेको 49 र S6 भनेको 50। दिमागमा राख्नु यो म्याक्सिमम डिमान्ड तपाईँले बुझ्न पर्ने हुन्छ। डिमान्ड तपाईँले क्वेसनमा है, म 65 को गरेको, not less than 45, not more than 50 भन्यो भने 45देखि सुरु भएको। तपाईँ एउटा क्वेसन देखाइदिन्छु, जस्तो कि हेर यहाँ 69मा त्यस्तो छ। 69 तपाईँको यहाँ के छ भने तपाईँको he has daily sales of bottles are never less than 10, not more than 14 भनेको छ। यहाँ चाहिँ तपाईँको यसको डिमान्ड चाहिँ कति हुन्छ, 10 भन्दा तल पनि हुन्न, 14 भन्दा माथि पनि हुन्न भने 10, 11, 12, 13, 14 यसको डिमान्ड चाहिँ यस्तो गर्नुपर्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ 70मा सोधेको प्रश्न फेरि है त। यहाँ के छ त हेर, not he cannot sell more than 50 not के अरे लेस देन 45। यहाँ पनि तपाईँको डिमान्ड भनेको 45, 46, 47, 48, 49, 50 नै हुने गर्छ। यसरी जति भनेको छ त्यहीबाट सुरु गर्नुपर्ने हुन्छ हामीसँग है त। त्यो राख्यो। अब यसको पे अफ टेबल बनाउनु पऱ्यो हामीले। पे अफ टेबल बनाउँदा तपाईँ जहिले पनि तपाईँ दिमाग राख्नु, तपाईँलाई अस्ति नै सिकाइसकेको छु। फर्स्टमा हामीले है त यहाँ पे अफ टेबल गरेको फर्स्टमा त यहाँ है त, यहाँ हामीले यहाँ चाहिँ calculation of pay off table भनौँ ल, पे अफ टेबलको हामीले यहाँ क्यालकुलेसन गरौँ। यो कसरी गर्न सकिन्छ, सबैभन्दा पहिला हामीले निकाल्दा ROW र वानको निकाल्न पर्ने हुन्छ है। र वान भनेको थाहा छ नि, यो लाइनमा भनेको छ सिधा है त, यो होरिजेन्टल लाइनलाई। अब यसलाई चाहिँ हामीले निकाल्दा सबैभन्दा पहिला तपाईँको निकाल्न पर्छ आर लेखेर, र आर भनेको र भनेको खोजेको है, सरी पी लेखेर है, पी भनेको पे अफ भनेको खोजेको। यहाँ पुग्दा चाहिँ है त यो र वान हुन्छ र स्टेज के अरे स्टक पनि के हुन्छ तपाईँको, र कलम पनि के हुन्छ वान हुन्छ है, र पनि वान कलम पनि वान हुने गर्छ। यहाँ चाहिँ यहाँ हेर्दा तपाईँको माथि पनि हेर्ने साइडमा पनि हेर्ने ध्यान है, जुन बक्समा तपाईँ लाइनमा पर्छ त्यसको ठ्याक्कै माथि र साइडमा हेर्ने। ठ्याक्कै यहाँ पुग्दा माथि हेर्दा डिमान्ड 45 छ, स्टक पनि कति छ 45 छ है, डिमान्ड 45 स्टक पनि 45, दुइटै बराबर छ। दुइटै बराबर भएको केसमा है त, जस्तो कि तपाईँको डिमान्ड है, डिमान्ड र स्टक जो बराबर हुन्छ नि, दुइटै बराबर है, डिमान्ड र स्टक बराबर भएको केसको फर्मुला जहिले पनि के हुन्छ भने एमपी इन्टु स्टक हुन्छ। डिमान्ड र स्टक बराबर छ भने एमपी इन्टु स्टक, यो फर्मुला नै हो, ख्याल राख्नु जहिले पनि। एमपी भनेको मैले माथि निकालिसकेको छु, कति रुपियाँ, 1 रुपियाँ निकालिसकेको छु। र स्टक भनेको चाहिँ एमपी भनेको 1, स्टक भनेको जुन कलममा पुग्छ नि ठ्याक्कै त्यसको सिधा अगाडिको स्टक हेर्ने। यहाँ स्टक कति छ यहाँ 45 दिएको छ, 45 तपाईँले यहाँ राखिदिनु भन्छ, तपाईँको हेर्न सक्नुहुन्छ यो 45 तपाईँले यहाँ राखेपछि यो कति आयो त मेरो यहाँ 45 आयो। अब फेरि म यहाँ पुग्यो, यहाँ पुग्दा तपाईँले हेर्न सक्नुहुन्छ यहाँ पुग्दा डिमान्ड कति छ त, डिमान्ड 46 छ, स्टक के छ यहाँ चाहिँ 45 छ। फेरि यहाँ पुग्दा डिमान्ड 47 छ, स्टक कति छ 45 छ। फर्स्टमा यो लाइन सर सबै यो सबै भ्याउनु पर्छ तपाईँलाई, यो फेरि यसो तल जाने होइन, पहिला होरिजेन्टल जानुपर्छ। त्यसपछि यहाँ पुग्दा पनि डिमान्ड 48 छ, स्टक 46 नै छ। यहाँ पुग्दा डिमान्ड 49 हुन्छ, स्टक 45 नै हुन्छ। यहाँ पुग्दा डिमान्ड 50 हुन्छ, स्टक 45 हुन्छ। यो सबै केसमा हेऱ्यो भने के 1 2 3 4 5, यो पाँचवटा केसमा हेऱ्यो भने के तपाईँको स्टक भन्दा के स्टक चाहिँ 45 नै छ, डिमान्ड चाहिँ 46, 47, 48, 49, 50, सबै केसमा हेऱ्यो भने डिमान्ड तपाईँको के छ धेरै छ, स्टकभन्दा डिमान्ड धेरै छ। त्यस्तो खाले केसको फर्मुला के हुन्छ त तपाईँ, जस्तो कि पी यो चाहिँ 1 भनेको चाहिँ र 1 नै भन्न खोजेको, 2 भनेको चाहिँ यहाँ पुगेको दोस्रो कलम भन्न खोजेको, पी 1 भनेको र 1 नै भन्न खोजेको, यसको निकाल्दा फेरि र 3 भन्न खोजेको, पी 1 भनेको त्यही भयो, कलम चाहिँ यहाँ कति छ तपाईँको 4 है त। कलम भनेको यस्तो 1 2 3 4 यस्तो थार थार भर्टिकल हुन्छ अब चाहिँ त, भर्टिकललाई कलम भनेको छ। त्यसरी फेरि पी 1 भनेको र नै भयो, कलम चाहिँ तपाईँ यहाँ 5मा पुगेको छ, 5 भनेको यो यहाँ है त, यहाँ भनेको यहाँ भनेको खोजेको 1 5 लेख्नु, पी र 1 नै छ, कलम भनेको 6 छ। यो सबै केसमा के तपाईँको स्टकभन्दा डिमान्ड के छ अरे धेरै छ, मतलब तपाईँको डिमान्ड भयो है, डिमान्ड तपाईँको के छ अरे धेरै छ अरे, को भन्दा अरे स्टकभन्दा है त। डिमान्ड चाहिँ स्टकभन्दा धेरै छ भने जहिले पनि है त, डिमान्ड चाहिँ स्टकभन्दा धेरै छ भने यसको पनि फर्मुला के हुन्छ एमपी इन्टु स्टक नै हुन्छ। मतलब तपाईँ हेर्न सक्नुहुन्छ डिमान्ड र स्टक बराबर छ भने पनि यही फर्मुला रहेछ, डिमान्ड चाहिँ स्टकभन्दा धेरै भएको हुन्छ नि यही फर्मुला रहेछ तपाईँको है त। हेर्नु होला यो एमपी भनेको तपाईँको फेरि 1 नै भयो, यो 45 भयो, कति तपाईँको कति आउँछ यहाँ 45 हुन्छ, सबको भ्यालु कति आउँछ 45 45 45 45 45 भयो। यो तपाईँको र 1को पालो भ्यायो। दिमागमा कन्सेप्ट राख्नु तपाईँ हेर्न सक्नुहुन्छ यी। अब फेरि मलाई है त दिमागमा यो है मेन बुझ्न पर्ने कस्तो कन्डिसनमा डिमान्ड र स्टक बराबर छ भने पनि यही फर्मुला रहेछ, र डिमान्ड चाहिँ धेरै छ भन्ने को भन्दा स्टकभन्दा धेरै भएको केसमा पनि तपाईँको सेम फर्मुला रहेछ है त। बराबर भएको केसमा र डिमान्ड धेरै भएको केसको फर्मुला चाहिँ सेम रहेछ, एमपी टु स्टक। अब जुन रमा पुग्छ त्यसको अगाडिको स्टक राख्नुपर्छ। यहाँ चाहिँ 45 छ स्टक, त्यही भएर 45 नै राखेको। यो र वानको पालो भयो। अब र टूमा जाऊँ। र टूको पालोमा तपाईँले हेर्न सक्नुहुन्छ यहाँ के छ भने अब तपाईँ फेरि एकचोटि फर्स्टमा चाहिँ पी लेखौँ, पी भनेको पे अफ भन्न खोजेको। अब र टू भएपछि यहाँ टू हुनु पऱ्यो अगाडि है त। फर्स्टमा यहाँ पुगेँ म कलममा, यो कलममा है त, कलम भनेको तपाईँ यहाँ 1 छ है त। अब यहाँ तपाईँ ध्यानले हेर्नु है, तपाईँ यहाँ के भन्न खोजेको छ यहाँ हेर्नु, यहाँ पुग्दा चाहिँ तपाईँको माथि पहिला पहिला माथि डिमान्डमा पनि हेर्नु होला, फेरि स्टकमा पनि हेर्नु है, डी वान र एस वानमा एस टूमा हेर्नु। यहाँ पुग्दा चाहिँ डी वान चाहिँ मसँग कति छ भने डी वान चाहिँ मसँग यहाँ 45 छ है। यहाँ पुग्दा चाहिँ डिमान्ड मसँग 45 छ भने स्टक चाहिँ मसँग यहाँ कति छ 46 छ है। डिमान्ड चाहिँ 45, स्टक चाहिँ 46। यहाँ कुन धेरै छ त भने डिमान्डभन्दा स्टक मेरो के छ धेरै छ। ठ्याक्कै यहाँ जहाँ पुग्छ नि त्यो कोलमको सिधा माथि र सिधा साइडमा हेर्नु है त, डिमान्ड 45 स्टक 46 छ भने यहाँ चाहिँ स्टक धेरै भएको छ। स्टक धेरै भएको केसमा है, स्टक सरी डिमान्डभन्दा स्टक धेरै भएको केसमा है त, डिमान्ड र स्टक बराबर भएको केसमा र डिमान्ड धेरै भएको केसको फर्मुला चाहिँ सेम रहेछ। तर डिमान्डभन्दा स्टक धेरै छ भने चाहिँ फर्मुला चाहिँ कुन हुन्छ भने एमपी इन्टु डिमान्ड फेरि एमएल स्टक माइनस डिमान्ड है त। डिमान्डभन्दा स्टक धेरै छ भने मात्रै यो फर्मुला लागु हुन्छ, न त तपाईँको बराबर भएको केसमा र डिमान्ड धेरै भएको केसको फर्मुला चाहिँ सेम रहेछ है त। यसरी बुझ्नुपर्ने हुन्छ। अब तपाईँलाई अब यो हामीले एमपी भनेको अब हामीले माथि निकालिसकेको, माथि एमपी कति निकालिसकेको छु म यहाँ चाहिँ 2 निकालिसकेको छु। एमपीमा तपाईँले 2 राख्ने, फेरि इन्टु गर्ने डी, डी भनेको डिमान्ड। अब तपाईँ जुन कलममा पुग्छ नि ठ्याक्कै त्यसको माथिको डिमान्ड राख्नुपर्छ। यहाँ कति छ 45 छ भने यहाँ डी पनि 45 राख्नु होला। र त्यस्तै गरी एमएल भनेको फेरि माथि हामीले निकालिसकेको छ, मार्जिनल लस भनेको कति निकालिसकेको छ यहाँ 2 निकाल्छु, यहाँ मैले यहाँ 2 राखिदिनु तपाईँले। फेरि स्टक र डिमान्ड भनेको यहाँ पुग्दा चाहिँ स्टक चाहिँ अगाडि 46 छ, डिमान्ड चाहिँ 45 छ भनेपछि तपाईँ यहाँ चाहिँ 46 माइनस 45 गर्नु पऱ्यो। तपाईँ डाइरेक्टली क्यालकुलेटरमा हाने पनि हुन्छ, जस्तो कि 1 इन्टु 45 प्लस सरी माइनस 2 ब्राकेटमा फेरि तपाईँले 46 माइनस 45 गरेर ब्राकेट क्लोज गरिदिनु होला, इक्वल टु गर्दा तपाईँ यसको एन्सर कति आउँछ भने 43 आउँछ। भनेपछि यसको एन्सर कति आयो यहाँ मसँग 43 आयो। त्यसै गरी फेरि अब म कहाँ पुगेँ भने अब म चाहिँ यहाँ पुग्यो। यहाँ पुग्दा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ पुग्दा चाहिँ मेरो डिमान्ड कति छ त, डिमान्ड 46 छ, स्टक कति छ त 46 छ है त। डिमान्ड पनि 46, स्टक पनि 46, के भयो बराबर भयो। तपाईँ मलाई के भन्छ, डिमान्ड र स्टक बराबर छ भने फर्मुला के हुन्छ, एमपी इन्टु स्टक हुन्छ। भनेपछि यसको फर्मुला के हुन्छ, एमपी इन्टु स्टक हुन्छ। फेरि म यहाँ पुग्दा चाहिँ डिमान्ड के छ 47 छ, स्टक चाहिँ 46 छ। यहाँ पुग्दा पनि डिमान्ड 48 छ, स्टक फेरि 46 नै छ। यहाँ पुग्दा डिमान्ड 49 छ, स्टक चाहिँ 46 नै। यहाँ पुग्दा पनि डिमान्ड 450 छ, स्टक चाहिँ 46 छ। भने चाहिँ यो यसमा चाहिँ स्टक र डिमान्ड बराबर छ। अरू सबै चारवटा केसमा चाहिँ मेरो के छ अरे स्टकभन्दा डिमान्ड धेरै छ। मतलब तपाईँको डिमान्ड बराबर भएको केसमा र डिमान्ड धेरै भएको केसको फर्मुला त एउटै हो। भनेपछि तपाईँ यो चारवटा पाँचवटा एकैचोटि निकाले पनि हुन्छ। जस्तो कि P22, P23, P24, P25, P26 गर्नु है त। फर्मुला के हो अरे एमपी इन्टु स्टक है त। रिजन के दिने, डिमान्ड is greater, यस्तो साइन दिएको जो चाहिँ ग्रेटर भयो को भन्दा स्टकभन्दा, डिमान्ड चाहिँ स्टकभन्दा धेरै छ गरे। र यहाँ चाहिँ के छ फेरि बराबर छ, बराबरलाई फेरि हामीले तलतिरबाट यस्तो धर्का तानिदियो भने यसलाई बराबर भन्छ है त। यतातिर मुख गरेको चाहिँ धेरै भनेको खोजेको, डिमान्ड धेरै भनेको खोजेको, तल यस्तो धर्का ताने के हुन्छ बराबर पनि छ है त। मतलब यो चारवटा कन्डिसनमा चाहिँ डिमान्ड धेरै छ, यहाँ चाहिँ के छ डिमान्ड चाहिँ के छ बराबर छ स्टकभन्दा है। त्यही भएर चाहिँ दुइटाको फर्मुला के हो बराबर भएको केसमा र डिमान्ड धेरै भएको केसको फर्मुला के हो एमपी इन्टु स्टक हो। एमपी तपाईँको यहाँ 1 छ गरेर तपाईँ थाहै छ, हामीले माथि निकालेको एमपी सुरुमा निकालिसकेको छ, एमपी हो 1 आइसकेको छ, माथि 1 आइसकेको छ एमपी भनेको। र अब तपाईँको स्टक भनेको है तपाईँलाई हेर्नुहोस्, म यहाँ स्टक लेखिदिउँ है, त्यसलाई स्टक लेख्न सकिन्छ। स्टक भनेको तपाईँ जुनमा पुग्छ नि ठ्याक्कै सिधा अगाडिको स्टक हेर्ने, यो स्टक भनेको स्ट्रेजी भनेको एउटै हो। यहाँ कति छ स्टक भनेको 46 छ भने तपाईँ यहाँ चाहिँ तपाईँ के राख्न सक्नुहुन्छ 1 इन्टु 46 गर्नु होला, यो तपाईँ कति आउँछ 46 आउँछ। भनेपछि सबमा तपाईँको 46 46 46 46 46 आयो है त। यसरी तपाईँले के गर्न सक्नुहुन्छ भने र 2 पनि भ्यायो। अब हामीसँग पालो सुरु हुन्छ कसको, र 3को। अब र 3मा है दिमागमा राख्ने, तपाईँको स्टक धेरै भएको छ भने मात्रै लामो खाले फर्मुला युज गर्ने होला, न बराबर भएको केसमा डिमान्ड धेरै भएको केसको चाहिँ फर्मुला सेम हुने गर्छ। अब म कहाँ पुगेँ भने र 3मा पी भनेको पे अफ भयो, यो 3 भनेको र भयो, 1 भनेको कलम भयो है त। हामीसँग सबैभन्दा पहिला म यहाँ पुगौँ ल, यहाँ पुग्दा है तपाईँलाई ठ्याक्कै माथि डिमान्डमा हेर्ने, ठ्याक्कै माथि डिमान्ड हेर्दा चाहिँ 45 छ, यहाँ हेर्दा चाहिँ के छ, स्टक चाहिँ कति छ, 47 छ। डिमान्ड चाहिँ 45 छ, स्टक चाहिँ कति छ, 47 छ। यहाँ कुन धेरै छ त, डिमान्डभन्दा स्टक के छ, धेरै छ। तपाईँलाई मैले भनिसकेको छु डिमान्डभन्दा स्टक धेरै भएको केसको फर्मुला त यो फर्मुला हुन्छ होइन त। तपाईँ यहाँ के गर्न सकिन्छ, MP into demand ML stock minus demand. Reason के छ, डिमान्डभन्दा स्टक के छ, धेरै छ। स्टक धेरै भएको केसको फर्मुला जहिले पनि यो लागु हुन्छ। एमपी भनेको तपाईँको 1, अब डिमान्ड भनेको तपाईँको जुन कलममा छ नि ठ्याक्कै त्यसको माथिको डिमान्ड, यहाँ पुगेपछि डिमान्ड ठ्याक्कै माथिको हेर्नुपर्छ। डिमान्ड कति छ यहाँ, 45 छ है त, यो तपाईँ ठ्याक्कै 45 लानुपर्छ। एमएल भनेको तपाईँको 2 छ, स्टक र डिमान्ड भनेको तपाईँ यहाँ पुगेको होइन, यहाँ यसको ठ्याक्कै स्टक भनेको 47, डिमान्ड भनेको 45, है जुन पर्छ ठ्याक्कै त्यसको हेर्छ हो। त्यहाँ तपाईँ यहाँ हो बिगार्ने तपाईँ समाधान भन्नु चान्स एकदम भनेको 47 माइनस 45 गर्न पऱ्यो। तपाईँ डाइरेक्टली क्यालकुलेटरमा हाने पनि हुन्छ, जस्तो कि 1 इन्टु 45 गर्नु, फेरि माइनस 2 गर्नु, फेरि ब्राकेटमा फेरि 47 माइनस 45 गर्नु, फेरि ब्राकेट क्लोज गर्नु, फेरि तपाईँलाई यो कति आउँछ तपाईँको यहाँ 41 आउँछ। भनेपछि यसको एन्सर मेरो यहाँ कति आयो, 41 आयो। अब फेरि म कहाँ पुगेँ, यहाँ पुग्यो। यहाँ पुग्दा पनि तपाईँले हेर्न सक्नुहुन्छ डिमान्ड कति छ मेरो चाहिँ, अब चाहिँ डिमान्ड चाहिँ 46 छ है, यहाँ पुग्दा डिमान्ड चाहिँ 46 छ, स्टक चाहिँ कति छ, 47। अहिले पनि मेरो डिमान्डभन्दा स्टक नै के छ अरे, धेरै छ। तपाईँलाई मैले भनिसकेको छु डिमान्डभन्दा स्टक धेरै भएको केसको फर्मुला यही हुन्छ। फेरि एकचोटि फेरि अब P33 32 पनि तपाईँको के हुन्छ अरे, डिमान्डभन्दा त स्टक नै धेरै छ है त। स्टक धेरै भएको के छ, फेरि यही फर्मुला लागु हुन्छ। फेरि एमपी इन्टु डिमान्ड एमएल हुनुभयो स्टक माइनस डिमान्ड। अब एमपी भनेको 1 हुन्छ, अब डिमान्ड भनेको फेरि 45 होइन नि, ख्याल राख्नु, फेरि 45 लेख्नु फेरि तपाईँले यहाँ पनि बिगार्छ, तपाईँले फेरि कति बिगार्छ 45 लेखिदिन्छ। अब डिमान्ड अब त्यो कलममा हेर्न पऱ्यो, यहाँ पुग्दा पो मेरो डिमान्ड 45 छ, अब म त यहाँ पुग्यो नि, यहाँ पुग्दा त मेरो डिमान्ड कति छ त, डिमान्ड त 46 छ। त्यही भएर चाहिँ मैले यहाँ लेख्दा चाहिँ डिमान्डमा कति लेख्नु पऱ्यो, यहाँ चाहिँ 46 लेख्नु पऱ्यो, एमएल भनेको 2। अब स्टक र डिमान्ड भनेको म यहाँ पुग्दा चाहिँ स्टक भनेको सिधा अगाडि 47, डिमान्ड सिधा माथि कति छ 46, भने चाहिँ तपाईँले 47 माइनस 46 गर्नु पऱ्यो, यहाँ चाहिँ 47 माइनस 46 गर्नु पऱ्यो। अब तपाईँ डाइरेक्टली क्यालकुलेटरमा हान्नु होला है त, हान्यो भने तपाईँको 46मा 2 घटायो भने 44 आउँछ तपाईँको यहाँ चाहिँ। यसरी तपाईँको यसको एन्सर कति आयो तपाईँ यहाँ चाहिँ 44 आयो। फेरि तपाईँ त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ जम्मा भयो, यहाँ पुग्दा चाहिँ मेरो डिमान्ड कति छ त, डिमान्ड 47 छ, स्टक पनि कति छ 47 छ, बराबर भयो। बराबर भएको केसको फर्मुला के रहेछ, एमपी इन्टु स्टक रहेछ। भनेपछि यसको फर्मुला चाहिँ के रहेछ, एमपी इन्टु स्टक, किनकि डिमान्ड र स्टक बराबर छ। यहाँ पुग्दा फेरि डिमान्ड स्टकभन्दा धेरै छ, यहाँ पनि डिमान्डभन्दा स्टकभन्दा डिमान्ड धेरै छ, यहाँ पनि स्टकभन्दा डिमान्ड के छ धेरै छ, यहाँ चाहिँ बराबर छ। यो तिनवटा केसमा चाहिँ डिमान्ड धेरै छ है त। बराबर भएको केसमा र डिमान्ड धेरै भएको केसको फर्मुला त एउटै हो, एमपी इन्टु स्टक। त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले डाइरेक्टली तपाईँहरूले निकाल्न सक्नुहुन्छ, फर्मुला कुन हालेर एमपी इन्टु स्टक राखेर तपाईँले निकाल्न सक्नुहुन्छ है त। यसलाई पनि जस्तो कि तपाईँले हेर्न सक्नुहुन्छ, म यहाँ गरिदिन्छु है, जस्तो कि तपाईँ हेर यहाँ P sorry 3 3 P 3 4 P 3 5 P 3 6 गर्नु, यो फर्मुला के छ एमपी इन्टु तपाईँको स्टक। रिजन के हो त भनेर डिमान्ड चाहिँ तपाईँको धेरै छ स्टकभन्दा र यस्तो के छ बराबर पनि छ भन्न खोजेको। एमपी भनेको तपाईँको 1, अब स्टक भनेको तपाईँको कुन हुन्छ भने तपाईँको ठ्याक्कै यहाँ पुग्दा त स्टक सिधा गएको कति छ 47 छ, भने तपाईँ कति राख्नुपर्छ यहाँ चाहिँ 47 राख्नुपर्ने हुन्छ। यो भनेको कति आउँछ 47 आउँछ। भनेपछि सबको एन्सर तपाईँको कति आउँछ 47 47 47 47 आयो। तपाईँको र 3 पनि तपाईँको पालो भ्यायो है त। अब त्यसपछि तपाईँको कसको पालो सुरु हुन्छ, अब फेरि र 4मा जाउँ, अब र 4मा जाउँ है त। र 4मा पनि तपाईँको कस्तो छ भने ROW र 4मा जाउँ। अब यसको पनि तपाईँको P41 हुने गर्छ। अब फेरि ध्यानले जाउँ है त। ल यहाँ पुगेँ म। अब यहाँ पुग्दा चाहिँ ठ्याक्कै डिमान्ड माथि हेरेर त कति छ, डिमान्ड चाहिँ 45 छ, स्टक चाहिँ कति छ 48 छ। यहाँ पनि हामीले हेरेर डिमान्ड भन्दा त स्टक के भयो धेरै भयो होइन, डिमान्ड भन्दा स्टक धेरै भएको छ। धेरै भएको केसको फर्मुला यहाँ के छ फर्मुला, डिमान्ड भन्दा स्टक के छ धेरै छ। धेरै भएको फर्मुला के छ थाहा छ नि, एमपी इन्टु डिमान्ड एमएल अनि स्टक माइनस डिमान्ड गर्न पर्यो। अब एमपी भनेको तपाईँको 1, अब डिमान्ड भनेको है त यहाँ पुग्दा चाहिँ डिमान्ड त मेरो कति छ 45 छ, त्यो भएर चाहिँ डिमान्ड तपाईँको 45 हुन्छ। जुन कलममा पुग्छ त्यसको डिमान्ड राख्ने है। यहाँ पुग्दा चाहिँ डिमान्ड 45 हुन्छ, यहाँ पुग्दा चाहिँ डिमान्ड 46 हुन्छ, यहाँ पुग्दा चाहिँ डिमान्ड 47 हुन्छ। जुन कलममा पुग्छ त्यसको डिमान्ड राख्ने पर्ने हुन्छ। फेरि तपाईँले सधैँ 45 नसोच्नु होला। फेरि यहाँ 2 भयो हामीसँग स्टक र डिमान्ड भनेको तपाईँको चाहिँ यहाँ पुगेपछि स्टक 48, डिमान्ड चाहिँ 45 छ भने चाहिँ यहाँ तपाईँको चाहिँ 48, यो चाहिँ 45 दिएको छ है त। तपाईँले अब हेर्न सक्नुहुन्छ 45 सबै क्यालकुलेटर डाइरेक्ट हान्नु तपाईँ यो चाहिँ यसको एन्सर तपाईँ यहाँ कति आउँछ भने 39 आउँछ। फेरि तपाईँले यहाँ कति लेख्न पायो 39 लेख्न पाएँ है त। 39 लेखेपछि फेरि तपाईँ यहाँ पुग्नुभयो, यहाँ पुग्नुभयो त हेर्न सक्नुहुन्छ डिमान्ड फेरि कति छ, 46 छ, डिमान्ड चाहिँ 46 छ, स्टक चाहिँ कति छ, 48। यहाँ पनि तपाईँको के छ, डिमान्डभन्दा स्टक नै के छ, धेरै छ। अहिले पनि यही हो, डिमान्डभन्दा स्टक धेरै छ, यही फर्मुला लागु हुन्छ। फेरि पनि P42मा जाऊँ, यो पनि MP into demand minus ML stock minus demand. Reason के छ यसको पनि, डिमान्डभन्दा यो पनि स्टक के छ, धेरै नै छ है त। जबसम्म स्टक धेरै हुन्छ तबसम्म हाम्रो यही फर्मुला लागू गर्नुपर्ने हुन्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो 1 भयो। अब डिमान्ड भनेको अब अघि चाहिँ 45 थियो, अब मसँग यहाँ पुग्दा त डिमान्ड कति भयो त, डिमान्ड त 46 भयो। तपाईँ यहाँ डिमान्ड चाहिँ अब 46 राख्नुपर्ने हुन्छ। यो 2 भयो, स्टक तपाईँको 48 नै हुन्छ, डिमान्ड चाहिँ तपाईँको 46 हुन्छ, किनकि यहाँ पुग्दा डिमान्ड स्टक 48, डिमान्ड चाहिँ 46 नै छ, त्यही भएर है त। अब यो तपाईँको चाहिँ कति एन्सर आउँछ भने तपाईँ यहाँ चाहिँ 42 आउने भयो। भनेपछि तपाईँको हेर्न सक्नुहुन्छ यहाँ कति राख्न पायो तपाईँको अब 42 राख्नुहुन्छ। फेरि म यहाँ पुग्यो, यहाँ पुग्दा तपाईँ हेर्न सक्नुहुन्छ फेरि डिमान्ड कति छ मसँग, डिमान्ड 47 छ, स्टक कति छ यहाँ 48 छ। यहाँ पुग्दा पनि तपाईँ हेर्न सक्नुहुन्छ डिमान्ड चाहिँ तपाईँको स्टक भने भन्दा सानो छ, यहाँ चाहिँ के छ, स्टक नै धेरै छ। फेरि पनि तपाईँको यही फर्मुला लागु हुन्छ, P43मा पनि तपाईँको MP into demand ML stock minus demand. Reason के छ, डिमान्डभन्दा स्टक नै तपाईँको के छ यहाँ पनि धेरै नै छ है त। एमपी भनेको यो 1 भयो, डिमान्ड भनेको तपाईँको अब कहाँ पुगेको छ तपाईँ त यहाँ पुगेको छ, यसको डिमान्ड त तपाईँको यहाँ 47 छ भनेपछि तपाईँ यहाँ चाहिँ तपाईँहरूले 47 राख्नु होला। यो 2 भइहाल्यो, यो 48 माइनस 47 गर्नु है त। यसले गऱ्यो भने यसको पनि एन्सर कति आउँछ भने तपाईँको 45 आउने भयो। भनेपछि तपाईँको यसको एन्सर पनि कति आयो, 45 आयो। त्यसै गरी फेरि अब यहाँ पुगेँ म, अब यहाँ पुग्दा चाहिँ डिमान्ड 48, स्टक पनि 48 बराबर भयो। बराबर भएको केसको फर्मुला एमपी इन्टु स्टक हुन्छ। यहाँ पुग्दा चाहिँ डिमान्ड चाहिँ धेरै भयो, यहाँ पनि डिमान्ड धेरै भयो। डिमान्ड धेरै भएको केस र डिमान्ड बराबर भएको केसको फर्मुला के हुन्छ अरे, सेम नै हुने गर्छ। P44, P45, P46 एकैचोटि निकाल्न मिल्छ, किनकि तिनवटाको फर्मुला सेम हो, त्यही भएर है त। एमपी इन्टु स्टक गर्नु होला। रिजन के छ, demand is greater and equal है त हामीसँग स्टकभन्दा। एमपी भनेको तपाईँको 1, स्टकभन्दा तपाईँको यहाँ पुग्दा चाहिँ स्टक कति छ, यहाँ 48 छ, त्यो चाहिँ स्टक कति राख्न सक्नुहुन्छ, यहाँ 48 राख्नु होला है त। यो कति आउँछ भने तपाईँको 48 नै आयो। भनेपछि यो सबको एन्सर कति आउँछ, 48, 48, 48 आयो। त्यसै गरी अब अन्तिममा हाम्रो के छ, अब सेकेन्ड के छ, र फाइभमा के है, र फाइभमा पुग्यो हाम्रो चाहिँ यसरी र फाइभमा जाऊँ। र फाइभमा तपाईँको पी, हजुर भन्नुहोस् के भयो,
सर, डाइरेक्ट 47 लेख्न मिल्छ? त्यहाँ अब डाइरेक्ट 40 के अरे, 37 लेख्न मिल्छ के अरे?
होइन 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 होइन, त्यो त तपाईँले बुझ्नुभयो, दुई दुई नम्बरले घट्यो भनेर सोध्नुभयो तपाईँले। सकेसम्म सबै राम्रो राम्रो हुन्छ, सबै कुरा गरेर देखाएको राम्रो हुन्छ तपाईँहरूलाई। फेरि तपाईँलाई फेरि नम्बर पनि डाइरेक्ट दिला फेरि घटाएर, बुझ्यो नि। सकेसम्म सबै राम्रोसँग गर्नुपर्छ।
घटाउन।
मिल्दैन। म्याक्सिमम् कलेजमा कस्तो सिकाउँछ भने एउटा निक्लेपछि सबै गरेर त्यस्तो गरेर एउटा एउटा घटाएर राखिदियो भनेर सिकाउँछ कलेजमा। तर त्यस्तो चाहिँ काम नगर्नु, त्यो भनेको चिट टोनेको जस्तो हो। सकेसम्म पुरै देखाएको राम्रो हुन्छ तपाईँहरूलाई है त। त्यो कुरा चाहिँ बुझ्नु होला तपाईँहरूलाई। म्याक्सिमम् कलेजले चाहिँ भन्छ कि मलाई थाहा छ यसको दुई तिनवटा मात्रै, दुई तिनवटा गरेपछि पुग्छ, अरू गर्नु पर्दैन भन्छ। तर सकेसम्म पुरै गरेको राम्रो, तपाईँहरूलाई नम्बर पनि पुरै दिन्छ, त्यहाँ त फेरि तपाईँलाई नम्बर दिन्न फेरि पुरा फेरि है। यो कुरा चाहिँ बुझ्नु तपाईँले। ल है त, म पनि र फाइभसम्म दिन्छु, र सिक्सको तर आफै निकाल्नु, म गर्दिनँ, सबै एउटै हो। र फाइभको निकालिदिन्छु। ल तपाईँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ के छ भने र फाइभमा तपाईँको के छ भने डिमान्ड 45 छ, स्टक चाहिँ 49 छ। यहाँ तपाईँको के छ, डिमान्डभन्दा स्टक नै के छ, धेरै छ। धेरै भएको केसको फर्मुला फेरि यही लामो खाले लागु हुन्छ। फेरि तपाईँको MP into demand ML stock minus demand. Reason के छ, डिमान्डभन्दा स्टक नै के छ, धेरै छ हामीसँग। एमपी भनेको 1, डिमान्ड भनेको तपाईँको अब यहाँ पुगेपछि डिमान्ड त 45 हुन्छ, त्यो यहाँ डिमान्ड 45 लेख्नु होला। यो तपाईँको फेरि 2 नै भयो। स्टक भनेको यहाँ 49 छ, स्टक डिमान्ड चाहिँ 45 छ है त। 49 माइनस 45 छ। अब यो 45 हुन्छ, यो चाहिँ 4 हुन्छ, 4मा 2 8, 45मा 8 घटायो भने यहाँ 37 आउँछ है। तपाईँ यहाँ कति आयो तपाईँको, यहाँ चाहिँ 37 आयो। फेरि यहाँ पुग्यो फेरि म, फेरि डिमान्ड 46, स्टक चाहिँ कति छ यहाँ तपाईँको चाहिँ 49 छ। अहिले पनि तपाईँको स्टक नै धेरै भयो, फेरि पनि तपाईँको लामो खाले फर्मुला लागु हुन्छ। एकचोटि आयो भने त लगभग सरर हालिदियो भने यो धेरै टाइम लाग्दैन, भर्खर भ्याउँछ है त। डिमान्डभन्दा स्टक धेरै छ, यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ 1 भयो। अब डिमान्ड चाहिँ 46 हुन्छ, किनभने यहाँ पुग्दा चाहिँ डिमान्ड मसँग 46 छ है त। यसरी लस्कर छिटो छिटो गरे पनि भ्याउँछ तपाईँको, आत्तिनु परेन, फेरि टाइम पुग्दैन भनेर सोच्नुभयो होला, टाइम जति पनि पुग्छ। यो 46 हुन्छ, यो 3 हुन्छ, घटायो भने 3 र 2 6 हुन्छ। 46मा 6 घटायो भने कति आउँछ तपाईँको, यो चाहिँ 40 आउँछ है। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ पनि कति आयो 40 आयो। यहाँ पुग्यो फेरि डिमान्ड 47 भयो, स्टक 49 भयो। यहाँ फेरि पनि तपाईँको के छ स्टक नै धेरै छ, फेरि पनि तपाईँको यही फर्मुला लागु हुन्छ। जबसम्म स्टक धेरै हुन्छ नि यही फर्मुला तपाईँहरूले लागु गर्नु होला है त। स्टक भयो फर्मुला के छ यहाँ पनि डिमान्डभन्दा स्टक नै धेरै छ। यो 1 भयो। अब डिमान्ड चाहिँ तपाईँको यहाँ पुग्दा चाहिँ डिमान्ड अब 47 छ है त। यहाँ तपाईँले 47 राख्नु होला, यो 2 हुन्छ, 49 माइनस 47 गर्नु होला, यो 47 भयो, यो 2 इन्टु 2 गर्दा 4, 47 4 घटायो भने 43 आउने भयो। यहाँ तपाईँले 43 लेखिदिनु। अब यहाँ पुग्यो म, डिमान्ड 48 छ, स्टक चाहिँ कति छ 49 छ। अब तपाईँ अहिले पनि तपाईँको स्टक नै धेरै छ, धेरै छ। P4 sorry 5 4 भयो हामीसँग, यो पनि एम इन्टु डिमान्ड नै भयो, एमएल भयो, यो पनि स्टक माइनस डिमान्ड भयो। यसको पनि रिजन तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ पनि डिमान्डभन्दा स्टक नै तपाईँ के छ धेरै छ। अब तपाईँले यो पनि 1 इन्टु अब चाहिँ डिमान्ड 48 भयो, यो 2 भयो, 49 माइनस 48 गर्नु होला, 48मा 2 घटायो भने 46 आउँछ है तपाईँसँग। यहाँ तपाईँको कति आयो भने 46 आयो। अब यहाँ र यहाँ हेऱ्यो भने त डिमान्ड र स्टक बराबर छ, यहाँ चाहिँ एमपी इन्टु स्टक हुन्छ, यहाँ चाहिँ डिमान्ड चाहिँ तपाईँको के छ धेरै छ, स्टक एमपी इन्टु स्टक नै हुन्छ है त। मतलब बराबर भएको केसमा र डिमान्ड धेरै भएको फर्मुलाहरू एउटै हुन्छ। P55 P56 को त तपाईँले चाहिँ एमपी इन्टु तपाईँले सरी एमपी इन्टु तपाईँले स्टक गरिदिनु होला। रिजन के छ डिमान्ड चाहिँ धेरै पनि छ र बराबर पनि छ को भन्दा स्टकसँग। एमपी भनेको 1, स्टक भनेको 40, तपाईँको यहाँ चाहिँ 9 छ है त। गर्दा तपाईँको कति आउँछ 49 आउने भयो। भनेपछि तपाईँ यहाँ सबमा 49 49 लेखिदिनु। यसरी तपाईँको यो र 5 भएपछि अब तपाईँले र 6 को पनि तपाईँले त्यसरी भ्याउनु होला। त्यो म चाहिँ यहाँ तपाईँको लेखिदिन्छु आफै, अब त्यो र 6 को निकाल्दिनँ, तपाईँले आफै निकाल्नु होला। र 6 को चाहिँ सेम यस्तो नै हो। यहाँ तपाईँको 35 हुने भयो, त्यसपछि यहाँ तपाईँको चाहिँ 38 हुने भयो, यहाँ तपाईँको चाहिँ 41 हुने भयो, यहाँ तपाईँको चाहिँ 44 हुने भयो, यहाँ तपाईँको 47 हुने भयो, यहाँ तपाईँको चाहिँ कति हुने भयो 50 हुने भयो है त। यो चाहिँ मैले निकाल्दिनँ, आफै निकाल्नु होला। यसरी तपाईँलाई यसलाई के भन्छ यो निकालेको चाहिँ हामीले के निकाल्यो भने पे अफ टेबल भएको है। हामीसँग फर्स्टमा चाहिँ तपाईँलाई यहाँ चाहिँ pay off construct of pay off table भनेको पे अफ टेबल निकाल्यो। अब चाहिँ अर्को चाहिँ हामीले यहाँ के छ भने अर्को चाहिँ हामीले यहाँ चाहिँ रिग्रेट टेबल भन्छ। तपाईँलाई मैले सिकाइसकेको छु, अस्ति नै भनिसकेको छु। रिग्रेट टेबल भनेको यो कलम आएपछि है पे अफ टेबल निकालेपछि प्रत्येक कलमबाट हाइएस्ट भ्यालु छानेर त्यो हामीले घटाइदियो भने तपाईँलाई के आउँछ अरे रिग्रेट टेबल आउँछ। जस्तो कि तपाईँलाई म त्यो पनि गरिदिन्छु है त। ल ल छिटो छिटो गरिहालौँ है त। अब रिग्रेट टेबल चाहिँ रफ 6को चाहिँ आफै गर्नु है, तपाईँले म गरिदिनु रफ 6को चाहिँ। भोलि चाहिँ म लङ क्वेसन सिकाउँछु, एब्सेन्ट नभइदिनु होला कृपया लागि। सबै यस्तै हो, लगभग लगभग तपाईँको 9 भन्नु पऱ्यो भने तपाईँको 90% सेम नै छ, हल्का सा मात्रै डिफ्रेन्स छ लङ क्वेसनमा चाहिँ, एब्सेन्ट नभइदिनु होला, 90% सेम नै हो। 1 2 3 4 5 6 है त। ल अब मैले चाहिँ यहाँ क्वेसनमा हामीले के सोधेको छ भने रिग्रेट टेबल सोधेको छ। यहाँ चाहिँ म्याक्सिमिनहरू सोधेको छैन, यदि सोधिहालेको छ भने त्यो पनि बनाउनु पर्ने हुन्छ। यहाँ चाहिँ सोधेको छैन, तपाईँले बनाउनु पर्दैन है त। 46 D3 भनेको 47, D4 भनेको 48, D5 भनेको 49 र D6 भनेको यहाँ 50 आयो। यहाँ पनि तपाईँको S1 भनेको 45, S2 भनेको 46, S3 भनेको 47, S4 भनेको 48, S5 भनेको 49, S6 भनेको 50 भयो। यो चाहिँ तपाईँको यहाँ चाहिँ स्ट्रेटजी भयो हामीसँग है त। यहाँ चाहिँ तपाईँको के भयो स्टेट अफ नेचर भयो अथवा डिमान्ड भयो है त। ल तपाईँलाई मैले भनिसकेको छु, यो चाहिँ हामीले के निकाल्न लगाएको भने रिग्रेट टेबल, यसलाई चाहिँ रिग्रेट टेबल पनि भन्ने गर्छ अथवा यसलाई हामीले लस टेबल पनि भन्ने गर्छ। कुरा एउटै, इक्जाममा घरि रिग्रेट टेबल भनिदिला घरि लस टेबल भनिदिला, सेम हो भने बुझ्नु होला। सबैभन्दा पहिला तपाईँलाई मैले कसो सिकाएको थिएँ, पहिलो कलममा यो फर्स्ट कलममा हाइएस्ट भ्यालु कति छ अरे, हाइएस्ट भ्यालु भनेको 45 छ। 45मा सब घटाइदिने, 45 माइनस 45 भनेको 0, 45 माइनस 43 भनेको 2, 45 माइनस 41 भनेको 4 है त। सबै 45बाट सब घटाउनु पऱ्यो। सो यही त्यसै 45मा 39 घटायो भने 6, 45मा 37 घटायो भने 8, त्यसरी 45मा 35 भनेको कति आउँछ यहाँ 10 आयो। फर्स्ट कलम भ्यायो। सेकेन्ड कलममा जाउँ। सेकेन्ड कलममा तपाईँ हाइएस्ट भएको यहाँ कति छ 46 छ। 46मा 45 घटायो भने 1, 46मा 46 घटायो भने 0, 46मा 44 घटायो भने 2, 46मा 42 घटायो भने तपाईँको 4 आउँछ, 46मा 40 घटायो भने तपाईँको 6 आउँछ। त्यसै गरी फेरि 46मा 38 घटायो भने तपाईँको कति आउँछ यहाँ चाहिँ 8 आउने भयो है त। यसलाई चाहिँ रिग्रेट टेबल भन्ने गर्छ। त्यसै गरी तेस्रो कलममा जाउँ। तेस्रो कलममा हाइएस्ट भनेको यहाँ कति छ भने 47 छ। 47 हाइएस्ट छ भने 47 45 घटाउनु कति आउँछ? 2 आउँछ। फेरि 47 46 घटाउनु कति आउँछ? 1 आउँछ। 47 47 घटाउनु कति आउँछ तपाईँ यहाँ चाहिँ 0 आउँछ। 47 45 घटाउनु कति आउँछ तपाईँको यहाँ 2 आउँछ। 47 43 घटाउनु कति आउँछ? 4 आउँछ। 47 41 घटाउनु कति आउँछ यहाँ 6 आउने भयो। यो तेस्रो कलम पनि भयो। अब चौथो कलममा जाउँ। चौथो कलममा पनि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ हाइएस्ट भ्यालु भनेको कति छ? 48 छ। 48मा 45 घटाउनु कति हुन्छ? 3 आउँछ। 48मा 46 घटाउनु कति हुन्छ? फेरि 2 हुन्छ। 48मा 47 घटाउनु कति हुन्छ? 1 हुन्छ। 48मा 48 घटाउनु कति हुन्छ? तपाईँ यहाँ चाहिँ 0 हुन्छ। 48मा 46 घटाउनु तपाईँ कति हुन्छ? यहाँ तपाईँको चाहिँ 2 हुन्छ। 48मा फेरि 44 घटाउनु तपाईँको कति हुन्छ? तपाईँ यहाँ चाहिँ 4 हुने गर्छ। त्यसै गरी फेरि कोलम चारमा जानु पऱ्यो। कोलम चारमा तपाईँको हाइएस्ट यहाँ कति छ भने 49 छ। 49मा 45 घटाउनु कति आउँछ? तपाईँको 4 आउँछ। 49मा 46 घटाउनु तपाईँको कति आउँछ? 3 आउँछ। त्यसरी 49मा फेरि 47 घटाउनु तपाईँको कति आउँछ? 2 आउँछ। 49मा 48 घटाउनु तपाईँ यहाँ कति आउँछ? 1 आउँछ। 49मा 49 घटाउनु कति आउँछ? तपाईँको यहाँ 0 आउँछ। 49मा 47 घटाउनु तपाईँको कति आउँछ? यहाँ 2 आउने भयो। त्यसै गरी हाइएस्ट भ्यालु भनेको 50 छ। 50मा 45 घटाउनु तपाईँको 5 आयो। 50मा 46 घटाउनु तपाईँको यहाँ 4 आयो। 50मा तपाईँको 47 घटाउनु तपाईँ यहाँ कति आयो? 3 आयो। 50मा 48 घटाउनु तपाईँको कति आउँछ? 2 आउँछ। 50मा 49 घटाउनु तपाईँको कति आउँछ? 1 आउँछ। 50मा 50 भनेको 0 आउँछ। यसलाई चाहिँ हामीले के भन्यो भने रिग्रेट टेबल भनिदियो है त। यो इक्जाममा चाहिँ तपाईँ चाहिँ यो पे अफ टेबल चाहिँ हामीले निकाल्यो, यो चाहिँ रिग्रेट टेबल निकाल्यो। यो बाहेक तपाईँलाई कहिलेकाहीँ क्वेसनमा अस्ति तपाईँलाई म सिकाइसकेको छु म्याक्सी म्याक्स मिनी म्याक्स भन्यो है त, त्यो बुझ्नु त्यो चाहिँ आफै गर्नु। तपाईँलाई म्याक्सी म्याक्स भन्यो भने म्याक्सिममबाट म्याक्सिमम छान्नु पऱ्यो, मिनी म्याक्स रिग्रेट भन्यो भने यो रिग्रेट घटाएको पनि यो घटाउनु त है त। यदि तपाईँ रिग्रेट मात्रै भनेको छ भने चाहिँ तपाईँले यो भएकै अनि यो रिग्रेटको है, यो रिग्रेटको अगाडि तपाईँको फेरि मिनी है मिनी म्याक्स रिग्रेट भनिदियो भने फेरि तपाईँले के गर्नुपर्छ? रिग्रेट टेबल मात्रै होइन घटाइ मात्रै राख्ने। मिनी म्याक्स रिग्रेट भन्ने फर्स्टमा तपाईँले चाहिँ पछाडि हेर्ने, पछाडि के छ? म्याक्सिमम छ, म्याक्सिमम रिग्रेट छान्नु पर्छ। सबैभन्दा तपाईँले पछाडिबाट के छान्नु पऱ्यो? ठुलो छान्नु पऱ्यो, सबैभन्दा ठुलो है त। सबैभन्दा ठुलो तपाईँ यहाँ कति हुन्छ त? तपाईँले सबैभन्दा तपाईँको ठुलो भनेको यहाँ अब यो कोलमबाट तपाईँको 5, फेरि तपाईँको यहाँ फेरि 4, यहाँ पनि तपाईँको 4, यहाँ पनि तपाईँको फेरि 6, फेरि यहाँ तपाईँको 8, यहाँ तपाईँको 10 छ भने है त। यो म्याक्सबाट म्याक्सिमम आउने भयो, फेरि अगाडि मिन छ भने मिनिमम, फेरि योबाट फेरि सबैभन्दा मिनिमम कुन छ? यो दुइटा छ, मतलब त S2 र S3 हुने गर्छ। यो चाहिँ अगाडि रिग्रेटको अगाडि मिनी म्याक्स भनिदियो भने त्यस्तो गर्नुपर्छ, तर रिग्रेट मात्रै भनिदियो भने घटाइ मात्रै राखिदिने है त। दिमागमा कन्सेप्ट राख्नु होला। त्यो तपाईँलाई अस्ति सिकाइसकेको छु, म्याक्सी म्याक्स भनेको मिनी म्याक्स भने सबै म्याक्सिमम सबै सिकाइसकेको छु। यदि यहाँ त सोधेको छैन, यदि सोधिहाल्यो भने यो चाहिँ तपाईँले पे अफ टेबलबाट निकाल्न पर्ने हुन्छ है त। म्याक्सी म्याक्स म्याक्स अथवा तपाईँको म्याक्सी मिन है त, अथवा मिनी म्याक्स रिग्रेट भनेपछि यस्तो गर्न पर्यो, त्यो दिमागमा कन्सेप्ट राख्नु होला। ल यो चाहिँ तपाईँको मैले यहाँ चाहिँ आजसम्म तपाईँलाई मैले यहाँ चाहिँ के अरे 10 मार्क्सको क्वेसन गरिदियो। भोलिबाट चाहिँ तपाईँलाई म के गर्छु भने 15 मार्क्सको लागि क्वेसन गर्छु, 15 मार्क्सको एब्सेन्ट नभइदिनु होला, एकदम इम्पोर्टेन्ट छ। लगभग लगभग तपाईँको 90% सेम नै छ, त्यसपछि अलिकति हल्का सा थप्ने कुरा हो, त्यो चाहिँ तपाईँलाई म भोलि सिकाउँछु है त। यसको म दुईवटा जति क्वेसन होमवर्क पठाउँछु, त्यो गर्नु तपाईँहरूले चाहिँ। ल आजलाई यति नै, बाई बाई सबैजनालाई, गुड नाइट।